नमस्ते, welcome back to Busy Vlog। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म तपाईँहरूलाई नयाँ ठाउँ घुमाउँदैछु। यसो म पनि नयाँ हो है यो ठाउँमा। मेरो भ्लग चाहिँ सायद केही महिनापछि, धेरै महिनापछि आएको छ है। सो त्यसको लागि चाहिँ I'm very very sorry guys। अनि आज चाहिँ म यो बालुवा डाँडा भन्ने ठाउँमा आएको छु। अनि यो बालुवा डाँडाको ठाउँ चाहिँ यस्तो दामी छ कि यता हेर्नु न, वा बवाल छ कि गाइज। बालुवा डाँडाको यो भ्यू सँगसँगै अर्को यता छ नि हाम्रो, यो चाहिँ काउसतीको भ्यू है त। यतापट्टिको काउसती, यतापट्टि चितवन भने जस्तो लागेको थियो, मलाई पनि एक्ज्याक्टली थाहा छैन। सो अनि हामी चाहिँ दाजुभाइ अनि दिदी बहिनीहरू छ्यामाहरूसँग घुम्न आएको। म पनि यो ठाउँमा पहिलोचोटि आएको। यो ठाउँलाई चाहिँ बालुवा डाँडा भन्दो रहेछ। सो हेर्दै जाऊँ के के हुन्छ आजको रमाइलो। हेर्नुहोस् न यहाँ, यस्तो दामी छ कि एकदम पिस ठाउँ, गर्मी भन्ने चिजै छैन कि यस्तो बरु चिसो हावा, जाडो भए दामी भयो गाइज।
अब जाडो हुन्छ यो।
ल हेर्नुपर्छ।
सही छ है। ल।
ल ल गाइज, गाउँले है त, यो गाउँले कटेज भन्छ यसलाई चाहिँ, सही छ। ल अनि यहाँ मेरो साथमा चाहिँ छ है एकजना, यहाँ छ रोशनी, रोशनी डुडी। अनि यता हाम्रै पाँच ब्रो, अनि यता स्नेहा बहिनी, छ्यामा। ओइ खोइ छ अरुण, यहाँ माथि दामी छ क्या गाइज, गाउँले कटेज है त्यो चाहिँ, गाउँले कटेज गाइज। ल यतातिर आइरहेको छु है त, हामी चाहिँ टक्क माथितिर बसेर टक्क यताउता खाना लगाइरहेको छ। मेरो मोबाइलको क्वालिटी चाहिँ अलि राम्रो आइरहेको छैन, देख्न सक्नुहुन्छ। ओइ के देखा त्यो? त्यो हामीलाई खाने होइन, मैले खान्न त्यो त। के हो र त्यो? त्यस्तो खानु न, मैले खाँदैन, म त खाँदैन है। हालिहाल खाइदिन्छु। कत्रो हाँस्यो, खोल्नै जान्दैन। लेकिले भन्छ त्यो यता पो। आइसक्यो गाइज। ओइ ओइ ओइ, ए हेर, ए हेर, हेर जुडा। ल गाइज है त, हामी चाहिँ टक्क यहाँ हल्का यसो ड्रिङ्क्स गर्न लाग्यो।
मिठो हुँदो रहेछ। हो, यस्तो ल्याङल्याङ मान्छेहरू, बुढी मान्छेहरूसँग हिँड्नु यस्तो हुन्छ।
सिल खोल्न पर्छ के, त्यत्तिकै हुँदैन यो।
भाइ पछि भयो क्या नालै भ्लग।
बहिनी
गिलास।
बहिनी।
हाले हाले आफै खानु। ल ल ल ल, सही हो। ल यो नाङ्लो सेट है त गाइज, यो चाहिँ
कसले खाने?
ओए ड्यु त नि, ड्यु होइन यो कोका कोला कोक हो त नि यो त।
खाने के दियो?
मोमो चटपटी 2 प्लेट।
बाबुको मोमो।
ओए सही हो। ल आमामा खै यो हेरेले खाइहाले, भिडियो बनाउँदैछ कि ओए पख्न। सही हो कि खाइ, ओए खाएन ओए। ल गाइज दामी है। के खा, के खा?
चाउ चाउ।
चाउ चाउ।
टप्पा खाने म त।
ए
खाए ल।
ओल्दोरमा अनि यो शीतल दामी छ।
हुन्छ कि हुन्छ।
ल
ल तिमीलाई ल।
बिस्तारै है, बिस्तारै है गाइज।
मलाई त मासु चाहिन्छ।
हेर न यो मान्छे एक्लै एक्लै हाने कि, एक्लै एक्लै खायो हेर।
ए भोलि त मेरै
छ्यामा वाम्म भोलि युट्युबमा आउँछ नि फेरि। फेरि अरूले मात्र हो त, अरूले देख्छ।
यसले त यो यसले र त्यसले त ससेज त एकैछिनमा सकाइदियो के।
ल यो पिस्या खाऊ त, म हड्डी खाने।
ओए,
एक पिस ससेजको टुक्रो।
सक्यो
सुजल जस्तै बा।
थियो कि यता झन् ससेजै थियो भन्दैछ अझै।
अस्ति भन्नु
बिस्तारै बिस्तारै खाउ न।
कति राम्रो आएको छ बाबु ल। नाच
मान्छे राम्रो
कति राम्रो हो कि
भ्याइदिनु भयो त भिडियोको बाहनामा।
यो चाहिँ मेरो है, तिम्रो
यसरी
म गएँ है।
भयो।
गाइस, यस्तो हो कि अब तपाईँहरूलाई म चाहिँ एउटा
मासु त मजाले
के कुरा जानकारी गराउन चाहन्छु भने होइन, अनि के अरे यो चिकेनमा चाहिँ बर्ड फ्लू लगाइरहेको छ, खानुहुन्न।
एउटा कुखुरा पनि टुरेन हामीले।
सो हामीले चाहिँ होइन, यो चाहिँ चिकन होइन।
खाएन। फालेर ज्यान ज्यान खानुपर्छ भन्छ।
श्यामाले फेरि यतिकै
ए छ्यामा यताबाट हो।
श्यामाले यताबाट
होइन, यसरी माथि माथिको फालेर अरू
छ्यामा यो के को मासु?
पहिला के भन्ने लोकल
त्यही हो,
यो त जीवन जल जस्तो।
चिकनमा चाहिँ बर्ड फ्लू लगाएर खानुहुन्न, ओन्ली बोइलर बोइलर।
शीतलले
ल दामी सेकुवा खै त्यो त्यहाँ बुङ्गुरको सेकुवा हो यो।
कुकुरमा केही पनि भएको छैन है, कुकुरमा केही पनि भएन।
सो यो पोर्क माछा अरे, दामी यार।
कुकुरमा जुका मात्र।
कृष्णालाई होइन है,
ए खाम है,
कृष्णालाई होइन।
अरूले खान्छ त,
मिठो रहेछ यार, मिठो छ नि।
अरूले
मिठो हुन्छ नि।
के यो त सही हुन्छ अझ यहाँको नि त।
यो
तल खङखङको के
ए
कति रस हो कि निम्बु
दामी यार, यति धेरै खानेकुरा चाहिँ कहिले खाइभयो भने के, हेत्ते पेट फुल भयो। के अरे
मैले उसलाई भन्नु
खाऊ न खाने
खुला नि त नि, म आफै खाइरह, ऊ खुला भन्छ। ओइ ओइ के भयो?
कुखुरा लगर
कुखुरा लभर यो चाहिँ पोर्क चाहिँ खाँदैन यता।
यसले त मोमो खाएको के गरेर
अरुण
मोमो दिउँ न अरू।
फर्स्ट यस्तो भइरहेको
मासु खाऊ
अल्फेन्सोले बोल भने कि तिमी
एकदम बवाल भएको छ यार, दामी भएको छ यार।
मासु हेर्नु न कसले कसले यत्रो मासु।
यो पागलै रेड बुल खाएर पागल भयो।
गाइज खाने हो, खाने हो।
भाँडा हान्ने विचार छ कि क्या तिम्रो?
पनि यहाँ खाएर गएर
भात बना
गरेर बसेको
वो अलग ही लेवल का बंदा।
यत्रो खाइसक्यो।
भात
जाने यो आलु यो खा जा।
के खायो त केटाहरू कसले खाने हुन्छ?
चरन्जा चरन्जा
एक माना भात
यता हड्डी बर्फला भनेर
ले यता कहाँ हाने?
उहाँ थियो त बोतल।
नसाउन
त्यत्तिकै चपाइदेऊ त, त्यत्तिकै। ओए वा हाममा गरिदेऊ ल।
मलाई कस्तो मनपर्छ।
चाको के त्यो?
खाइसक्यो। यता हेर न, यता दादाले हेरेर खाऊ। यो सबै खाइदेऊ न, यो वाममै टोक्दैन एकैचोटि।
टोक्देऊ न, टोक्देऊ न।
टोको टोको, यता दादालाई हेरेर टोको, यता यता अरुण। वा सही हो। अरुणले चाहिँ पुरै chicken leg piece, leg piece होइन फुल पिस हो त्यो त। खतरा मासु भन्दैछ है त अरुणले चाहिँ पुरै।
अहिले रातिको 9:30 बजिसकेको छ। अनि सो हामी चाहिँ अब घर फर्किन लागेको। यतापट्टि चाहिँ त्यही हामी बसेको गाउँले के अरे गाउँले कटेज भन्ने छ, यहीँ नै हो। त्यहाँ दाईहरू चाहिँ सबैजना नाचिरहेको छ क्या। यो घरहरू चाहिँ अझै उज्यालोमा भएको भए चाहिँ एकदमै बवाल हुन्थ्यो है। सो गाइज, म चाहिँ अब घर फर्किन लागेको अनि सबैजना गाडीमा रेडी भइसकेको छ। अनि यसो आजको मेरो भ्लग हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनालाई यस्तै गरी लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है। अनि यसै गरी नै सबैजना माया र सपोर्ट गरिदिनु होला। सो धेरै धेरै धन्यवाद and thank you so much. I love you guys. Bye bye, take care.